अर्को कुरा चाहिँ कस्तो भयो भने पहिलाको मेरो च्यानल चाहिँ गुगलले पुरै ब्यान हानिदिएको छ है सबै मेरो होइन। रिक्वेस्ट गरेको पनि भएन कि, रिक्वेस्ट गरेको इमेल गरेको भएन कि। त्यसमा चाहिँ राम्रो राम्रो भिडियोहरू थियो क्या कन्टेन्टवाला, अनि त्यो बेला सब्सक्राइबर पनि धेरै थियो नि त। अहिले त अब सब्सक्राइबर नै छैन, नयाँ च्यानल हो होइन, त्यही भएर डेली लाइफ मात्र हालिरहेको छु। अनि त्यसमा चाहिँ मेरो कन्टेन्ट टाइपको भिडियोहरू थियो सबैमा होइन। धेरै महिना धेरै वर्षै लगाएको थिएँ नि त, 19देखि यताको के अरे 23सम्मको थियो। अनि त्यो चाहिँ राम्रो थियो क्या। अहिले अनि त्यो सबै हुन्छ नि, त्यो चाहिँ सबै ब्यान हानिदिएको छ। अनि नयाँ युट्युब च्यानल गएर मैले डेली लाइफ टाइपको सबै बनाइरहेको छु। कि त्यस्तै छ। अब त्यो बेला अलिक जाने होइन, मेरो खास कारण चाहिँ त्यो जारी मुभी हुन्छ नि त, जारी मुभीको चाहिँ त्यो बेला निकै चलिरहेको थियो कि, अनि हालिदिउँ न त्यो एक्लिप्स भनेर के मात्र टाइटल दुईचोटि हालेको थियो। अनि त्यो चाहिँ उसले के भन्छ दुईचोटि नै क्लेम गरेछ। अनि दुईचोटिमा चाहिँ पुरै मेरो युट्युब च्यानलै पुरै ब्यान गरिदिएको थियो कि। अनि त्यसपछि त रिक्वेस्ट गरेको एक्सेस नअभाइलेबल भनेर भनेको थियो। त्यसपछि चाहिँ गएछ भनेर त्यसो ट्राई नै गरेँ होइन। अनि नयाँ युट्युब च्यानल खोल्ने निर्णय गरेँ, तर त्यस्तै पऱ्यो। अनि आफ्नो काम यता कहिले के हुने होइन, त्यो भिडियो बनाउनु सकिनँ टाइमले गर्दा होइन। अनि त्यस्तै छ अहिले अवस्था। अहिलेको अब अहिले चाहिँ बिस्तारै बिस्तारै ग्रो हुने सोचमा छु होइन, ग्रो गर्ने सोचमा। अब त्यहाँ गएर मैले सबै पेपरहरू निकाल्छु होइन, अनि अलिकति काम छ डिक्लेरेसनहरूको, अनि त्यहाँ सबै देखाउनेछु। पोर्चुगलमा आफैले कागज बनायो भने चाहिँ लास्टै गाह्रो हुने रहेछ। पहिलाको फर्स्ट लट चाहिँ मैले अरूलाई नै पैसा तिरेर बनाएको थिएँ क्या, तर त्यो चाहिँ अलिकति के भन्छ अलिकति फेक हुने सम्भावना धेरै हुने होइन, अनि आफूलाई चित्त नबुझ्ने टाइपको हुँदो रहेछ। त्यही भएर यसपालि चाहिँ म आफै गएर आफैले बनाएर चाहिँ होइन बनाउने सोचमा छु। त्यहाँ कस्तो के हुन्छ होइन सबै देखाउँछु तपाईँहरूलाई होइन। हरेक ठाउँमा के पोर्चुगलमा चाहिँ एउटा कस्तो छ भने सिस्टम होइन, हरेक ठाउँमा अथवा हरेक जुन जुन आफूलाई हुन्छ नि त अफिसियल कामहरूमा चाहिँ केही चाहियो भने चाहिँ हरेक कुराको चाहिँ डिक्लेरेसन चाहिने रहेछ कि। अब वर्क कन्ट्र्याक्टको डिक्लेरेसन होइन, अनि ब्याङ्क स्टेटमेन्टको डिक्लेरेसनहरू, अनि त्यो फाइनेन्सियल ट्याक्सेसको डिक्लेरेसन, हरेक कुरामा के त्यही भएर यस्तो कुराहरूमा चाहिँ आफै गएर बुझेर गरेको राम्रो जस्तो लाग्यो। अनि त्यही भएर म जाँदैछु होइन यो अफिसियलहरू। अनि त्यो के भन्छ त्यो धेरैवटा अफिसियलहरू हुन्छ क्या त्यो भित्र पनि होइन, जस्तो कि अपोइन्टमेन्ट लिने बेलामा RNN भनेर आउँछ, के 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 भनेर आउँछ, त्यो एसेसमेन्ट के के भनेर आउँछ कि, त्योहरू चाहिँ बुझ्नलाई चाहिँ अलिकति म इच्छुक भइरहेको छु होइन। अब गएर बुझ्नु पऱ्यो के हो त्यो भनेको भनेर होइन। अनि ए के भयो त मेरो ऊ दुखिरहेको छ क्या, खुट्टा दुखिरहेको छ हिजोदेखि, अलिकति कमजोर भयो जस्तो भइरहेको छ। अनि त्यो बुझ्छु होइन, अनि बुझेर के कस्तो हुन्छ, अनि भोलि पर्सि त्यसको बारेमा भिडियो बनाउँछु मैले होइन अर्कोमा, तपाईँले हेर्न नभुल्नु होला होइन। अनि त्यो धेरै 4-5वटा हुन्छ कि त्यो भित्र एसएस के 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 भनेर आउँछ कि त्यो एपोइन्टमेन्ट लिने बेलामा हुन्छ नि त, टिकट लिने बेला, त्यसको बारेमा नि सबै सोध्ने विचार छ त्यो बारेमा। अनि फोटो खिचेर टक्कै आफूले पनि डिटेल्सहरूमा होइन गएर गुगलमा हेर्ने सोचमा छु। अनि त्यही हो, अरूलाई त अब के भन्नु, अरू त सबै ठिकै छ। अब डिक्लेरेसन निकाल्न जाँदैछु, सबै त्यो पेपरको लागि हेरिरहेको छु बिहान बिहानै। अब त्यस्तै छ यहाँको अवस्था भनेको धेरै गाह्रो नै हो। सबै कागजले धोका पाइने, कागज बनाउनै गाह्रो हुने होइन। अहिलेको अवस्थामा त झन् धेरै छ कि कागजहरू बनाउनलाई लास्टै कठिन टाइपको छ। पहिला सजिलो हुन्थ्यो, अहिले त सबैतिर अलिक टाइट भएको छ। टाइट भएर पनि होला धेरै कुरामा अलिकति पछि परिरहेको छ होइन, पछि पर्नुपर्छ अथवा धेरै कुरामा दुःख हुन्छ। पहिला चाहिँ राम्रै थियो, पहिला राम्रो राम्रो सजिलो हुन्थ्यो कि, अहिले चाहिँ त्यस्तो छैन कि, सबै गाह्रो भइरहेछ सबै होइन। अब के कस्तो होइन हुन्छ, म सबै देखाउँछु। यहाँको सरकारको वेबसाइट नै धेरै छ कि, अब मलाई थाहा नभएको होला सायद नेपालमा हाम्रो देशमा चाहिँ त्यो वेबसाइट यताउता मलाई थाहा छैन, तर यहाँ चाहिँ धेरै हुन्छ कि के के को वेबसाइटहरू हुन्छ, त्यसमा गएर लगइन गर्ने के के गर्ने। तर सुविधा चाहिँ धेरै दियो यहाँ, एपोइन्टमेन्टहरू लिने टाइपको चाहिँ सबै अनलाइन हुँदो रहेछ कि। अनि त्यो लोयरहरूलाई हामीले पैसा दिन्छ नि त, उनीहरूले चाहिँ अनलाइन मार्फत लिँदो रहेछ होइन, अनि यतिकै पैसा खाइदिने रहेछ क्या। मैले अस्ति गएर सोधेको होइन, अनि सोधेको 300 ए 600 एकजनाको बराबर एपोइन्टमेन्ट भन्ने कुरा गर्थ्यो कि, तर वास्तविकमा हेर्ने भने छ नि केही नपर्ने रहेछ कि, त्यो अनलाइनबाट गर्न मिल्ने रहेछ कि होइन, अनलाइन अथवा फोन गरेर मिल्ने रहेछ कि। अनि त्यो थाहा नभएपछि त तिर्नु पऱ्यो होइन, त्यस्तो रहेछ कि मैले अहिले बुझिरहेको। अनि अस्तितिर त्यस्तो लागेको थियो, आजभोलि चाहिँ आफै गर्नुपर्ने रहेछ हरेक कुरा होइन टाइपको आउँछ कि मनमा होइन। अनि त्यस्तै छ। अब खासै धेरै मेरो ऊ त होइन होइन, अनि बेसिकली म चाहिँ मेरो डेली लाइफ देखाउँछु क्या, देखाउने सोच छु होइन, मेरो हुन्छ नि त जेनरल लाइफ कस्तो छ टाइपको क्या, अनि म के गर्छु होइन त्यस्तो टाइपको देखाउने खोजिरहेको छु होइन। अब सबै त्यस्तो कन्टेन्ट नै टाइपको होइन, अब स्पेसलै टाइपको त होइन, जस मेरो डेली लाइफ टाइपको हो क्या म चाहिँ भिडियो बनाइरहेको छु आजभोलि चाहिँ। अनि पहिला चाहिँ कन्टेन्ट टाइपको हाल्थेँ, अनि अहिले त अब बढी ट्यालेन्ट भएर होला होइन, कन्टेन्ट गर्न नसकेर त्यही भएर म डेली लाइफ टाइपको नर्मली रूपमा भिडियो होइन बनाउँदैछु कि, बनाउँछु कि आजभोलि चाहिँ। अनि मलाई यही बेस्ट लागिरहेको छ कि, अर्को जस्तो हुन्छ नि कन्टेन्ट टाइपको चाहिँ अलिकति टाइम लाग्ने होइन, अनि धेरै पछि भिडियो एडिट गर्नुपर्ने, अनि धेरै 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 हुन्छ नि त कामहरू धेरै हुने। अनि अब काम पनि म यसो काम पनि गर्छु नि त, काम गरेको कारणले म भ्याउँदिनँ नि त सबै कुराहरू गर्नु, त्यही भएर मैले चाहिँ डेली लाइफ टाइपको भिडियो बनाइरहेको छु कि आजभोलि। Hello, welcome back to my channel Support Bangla. अहिले चाहिँ म बिहान उठेर होइन बाहिर अलिकति काम छ, सालदाना जाने होइन, म सालदाना गइरहेको छु। अनि